दुर्गमको दुःख बुझेर जनयुद्ध गरेका पुष्पकमल दाहाल प्रचण्ड 17 वर्षपछि फेरि दुर्गम नै पुगेका छन्। माओवादलाई तिलाञ्जली दिँदै 23 दल मिलाएर नेपाली कम्युनिस्ट पार्टी नेकपा बनाएर चुनावी मैदानमा होमिएका प्रचण्डले अन्तत कतै जित्ने ठाउँ नभेटेर रुकुम पूर्व पुगे। चुनाव जित्नकै लागि निर्वाचन क्षेत्र फेरेर सुरक्षित ठाउँ खोज्दै हिँड्ने प्रचण्ड अहिले रुकुम पूर्वबाट निर्वाचन लड्दै गर्दा नेता कार्यकर्तासँग मर्निङ वाकदेखि युद्धकालीन समयमा रात बिताएका जीर्ण संरचना घुमेर दिन बिताइरहेका छन्। चितवन हुँदै गोर्खाबाट रुकुम पूर्व हानिएका प्रचण्ड जनताको चाहना भन्दा पनि चुनाव जित्न र आफू सुरक्षित हुन निर्वाचन क्षेत्र फेरिरहने पात्र हुन्। रुकुमलाई सुरक्षित मानेका प्रचण्डलाई सकस त देखिएको छ नै, तर त्यसलाई चिर्नकै लागि पनि प्रचण्डले अनेक जुक्ति लगाइरहेका छन्। प्रचण्डले रुकुमका मतदातालाई फकाउन बिर्सिसकेको जनयुद्ध दिवसलाई रुकुम पूर्वमै मनाउँदै पुनः स्मरण मात्र गराएका छैनन्। रुकुम पूर्वको चुनुवाङ भेडी डाँडासम्म पुग्दा आफ्ना स्वर्गीय छोरा प्रकाश दाहाल र श्रीमती सीता दाहाललाई सम्झिएर भक्कानिए।
नभएको भए
पटक पटक पार्टीमा आउने समस्या समाधान गर्न सीता कमरेडको असाध्यै सकारात्मक हुन्थ्यो। अध्यक्षलाई उहाँले कैयौँचोटि दबाब समेत पनि दिनुहुन्थ्यो कहिलेकाहीँ कि यो मिलाउनु पर्छ, लिएर जानुपर्छ भन्ने ढङ्गले सकारात्मक दबाब दिएर त्यो पार्टी आन्दोलनलाई यताउता मोडिन नदिनमा त्यो मान्छेले हेर्दाखेरि अलि परिदृश्यमा नदेखेको जस्तो, तर जीवनमा खेलेको भूमिका चाहिँ साँच्चै अद्वितीय छ।
जहिले पनि सकारात्मक र रचनात्मकै हुन्थ्यो उनको, नपढेको।
तपाईँ आज बैठक हलमा छिर्दै हुनुहुन्छ होइन?
बैठक हलमा छिर्दैछु। यो ऐतिहासिकै हल हो यो। यहाँको
यसले गर्दाखेरि देशलाई शान्ति सम्झौता गराएको थियो, शान्ति प्रक्रियामा।
शान्ति प्रक्रियातिर जाने बाटो पनि यहीँबाट खुल्या हो, यहीँबाट।
हजुर, माथि माथि ल
हाम्रो पार्टीभित्र चलेको बहस छलफल पनि यहीँबाट हल भएर अनि एक ढिका भएर हामी अगाडि बढ्यौँ।
माथि माथि देख्न सक्नुहुन्छ बैठक हलमा प्रवेश गर्दै हुनुहुन्छ प्रचण्ड।
हामी देख्न सक्छौँ यहाँनिर बैठक हलमा जनयुद्धताका बैठक हलमा शान्ति वार्ताका लागि।
1962 सालमा यहीँ बसेर उहाँहरू सम्झौता, नेपाल सरकारसँग सम्झौता गर्नलाई अथवा शान्ति प्रक्रियामा
मन चाहिँ यही हो, यहीँबाट बोलेको हो।
फागुन 21 को चुनावमा उम्मेद्वार बनेका पम्फा भूषालदेखि अन्य नेता लिएर रुकुम पूर्व पुगेर मतदातासँग केही न केही गरिरहेकै छन् प्रचण्ड। हिउँ खेल्दै रमाउनेदेखि मकै छोडाउन सघाउँदै आफ्नो पक्षमा माहौल बनाउने सम्मका गतिविधि गरिरहेका छन्। नाच्दै मतदाताको मन जित्न पनि खोज्छन् र केही न केही गरेर मतदाता तथा मिडियाको ध्यान खिच्न खोजिरहेका छन्। कहिले भुटेका मकै खाँदै हिँड्छन् त कहिले रुकुम पूर्वको लोकल केराको स्वाद लिँदै गरेका हुन्छन्। आफ्नै पैसाले केरा किनेर खाएका प्रचण्डले आफूसँग हिँड्नेहरूलाई पनि केरा किनेर खान दिन्छन्। त्यसपछि कति भयो भन्दै सोध्छन्। एउटै कोसाको 15 रुपियाँ मूल्य पर्दा 18 कोसाको 270 भयो भन्दै हजारको नोट निकालेर दिन्छन्। एक कोसा केराको मूल्य 15 रुपियाँ तिरेका प्रचण्डले पनि देशमा महँगी कति बढेको रहेछ भन्ने पक्कै महसुस गरेको हुनुपर्छ।
270।
ल, एउटा केराको 15। ए
काठमाडौँ छ 18 अध्यक्ष 18 काठमाडौँमा।
के अरे 170 भयो काठमाडौँमा 270।
270। 270।
ल,
के म त के झऱ्यो भने त लु त्यसो भए।
ए भइसक्यो हो, सबै गर्न पाइएन।
खर्चै नहुने भन्ने यसरी त।
मैले यति 1000 सकौँ भनेको।
उनमाङ।
अब चुन्नुमा सक्नुहुन्छ।
छोडाउने काम गरिरहनु भएको।
उहाँले फोर्दै हुनुहुन्छ।
मौलिकपनलाई महत्त्व दिएर यहाँ काम यसरी गरिराख्नु भएको छ। हेर्नुहोस्, जनतासँगको सेवामा प्रचण्ड, गाउँ गाउँमा प्रचण्ड।
प्रचण्डले अहिले पार्टीको नामदेखि चुनाव चिन्ह समेत मतदातालाई सम्झाउँदै हिँड्नुपर्ने अवस्था छ। रुकुम पूर्वको 2079 को मत परिणामलाई हेर्दा तत्कालीन माओवादीकै उम्मेद्वार पूर्णबहादुर घरती मगर 12,262 मतसहित निर्वाचित भएका थिए। त्यसबेला माओवादीले कङ्ग्रेससँग गठबन्धन गरेको थियो, तर अहिले माओवादी नै दुई कितामा विभाजित छ। उसो त यो क्षेत्रमा कङ्ग्रेस र एमाले।
एमालेको पनि जनमत राम्रो देखिन्छ। आफ्नै नेताहरूको बागी उम्मेद्वारदेखि असहयोग हुने सम्मको चिन्ताले पिरोलिरहेका प्रचण्ड अहिले रुकुम पूर्वमै डेरा जमाएर बसेका छन्।
समाजवादको नयाँ यात्रा सुरु गर्ने संकल्प यहीँबाट फेरि यहीँको जनतासँग, यहीँका शहीद परिवारहरू, बेपत्ता परिवारहरू, घाइते अपाङ्ग, यहाँका सबै जनजाति र दलितहरू, महिलाहरू सबैसँग हिजो जसरी एउटा चाहिँ उद्घोष सहित, एउटा उत्प्रेरणा सहित, एउटा संकल्प सहित अगाडि बढेका थियौँ, आज देशलाई फेरि त्यस्तै संकल्प, त्यस्तै दृढता र त्यस्तै अभियानको खाँचो परेको छ। नयाँ सन्दर्भमा हामी पक्कै पनि शान्तिपूर्ण ढङ्गले त्यो अभियान, समाजवादको अभियान, फेरि एकचोटि राष्ट्र बचाउने अभियान, फेरि एकचोटि नेपाली जनताको आत्मसम्मान र आत्मनिर्णयको अधिकारको रक्षा गर्ने अभियान चलाउनु छ।
32 सिटलाई जादुमय अङ्क मानेर कहिले सत्ताको नेतृत्वमा त कहिले सत्ता साझेदार बनेका प्रचण्डलाई अहिले सिट बढाउने त परको कुरा, गत निर्वाचनमा प्राप्त सिट संख्या बचाइराख्न समेत मुस्किल देखिन्छ। निर्वाचनमा टिकट नपाएपछिको पार्टीभित्रको असन्तुष्टि र नेताहरूमाथिको कारवाहीले नेकपा कमजोर बन्दै गएको संकेत देखिन्छ। जादुमय अङ्कको भरमा पटक पटक सत्तामा पुगेका प्रचण्ड अहिले त्यही सिट जोगाउन सङ्घर्षरत देखिन्छन्। जेनजी आन्दोलनपछि बदलिएको राजनीतिक पार्टीभित्रको आन्तरिक असन्तुष्टि र बाह्य प्रतिस्पर्धाले यो निर्वाचन नेकपा सँगसँगै प्रचण्ड स्वयंका लागि पनि आगामी राजनीतिको भविष्य निर्धारण गर्ने निश्चित छ। त्यसकारण यस क्षेत्रमा कङ्ग्रेस, एमाले र स्वतन्त्र उम्मेद्वारहरू सक्रिय देखिएका छन्। विपक्षी दलहरूले संयुक्त रणनीति बनाएर प्रचण्डका लागि प्रतिस्पर्धा फलामको चिउरा सरह हुन सक्ने आकलन भइरहेको छ। यदि विपक्षी मत विभाजन नभए प्रचण्डलाई हानि पुग्नेछ। रुकुम पूर्वमा मगर समुदायको उल्लेख्य संख्या छ, साथै दलित जनजाति र अन्य समुदायको मत पनि निर्णायक मानिन्छ। यो क्षेत्रमा प्रचण्डसँग कङ्ग्रेसकी कुसुम थापा मगर प्रतिस्पर्धामा छिन्। यसले मगर समुदायको भोट तान्न प्रचण्डलाई त्यति सहज छैन।
तपाईँको दुई, एउटा यता गठबन्धन एउटा यता गठबन्धन गरेर गरेका थिए, लडेका थिए। त्यस्तो हुँदाखेरि पनि तपाईँको कैयौँ ठाउँमा 1500 मतको फरकले मान्छे जित हार भइरहेछ। यहाँ त 3-4वटा पार्टीको चाहिँ यस्तो प्यारलल लडाइँ छ। उम्मेदवार त हुन्छन् जहिले पनि होइन, तर कति त फेक उम्मेदवार पनि हुन्छन्, तर त्यो आफ्नो ठाउँमा भयो। तर लडाइँ 3-4वटाको हुन्छ क्या हरेक ठाउँमा। त्यो 3-4वटाको लडाइँ हुने बित्तिकै को उम्किन्छ भनेर भन्न गाह्रो हुन्छ नि त। त्यही भएर अब के होला भन्न गाह्रो छ।
रुकुम पूर्वमा कुल 12 जना उम्मेद्वार चुनावी मैदानमा छन्, जसमा प्रचण्ड बाहेक नेपाली कङ्ग्रेस, एमाले, प्रगतिशील लोकतान्त्रिक पार्टी र अन्य साना दलका नेताहरू पनि प्रतिस्पर्धामा छन्। सबैभन्दा बढी चुनौती भनेको प्रगतिशील लोकतान्त्रिक पार्टीका सन्दीप पुन हुन्। मगर समुदायको बाहुल्य रहेका कारण यहाँ नेपाली कङ्ग्रेसकी कुसुम थापासँगै प्रलोपाका सन्दीप पुन प्रचण्डका लागि भारी बन्न सक्ने आकलन छ। एमालेबाट लीलामणि गौतम पनि प्रतिस्पर्धामा छन्। यद्यपि परम्परागत रूपमा सुरक्षित मानिएको क्षेत्र भए पनि यसपटकको चुनाव सहज जितको रूपमा चित्रित गर्न कठिन देखिन्छ। युवा असन्तुष्टि, विकासप्रतिको अपेक्षा र विपक्षी सक्रियताले प्रतिस्पर्धालाई रोचक बनाएको छ। यो निर्वाचनले केवल एउटा सिटको नतिजा मात्र निर्धारण गर्ने छैन, बरु ग्रामीण क्षेत्रमा नेतृत्वप्रतिको विश्वास, परिवर्तनको चाहना र राजनीतिक ध्रुवीकरणको स्तर समेत देखाउनेछ। रुकुम पूर्वको चुनावी मैदान अहिले प्रतीक्षामा छ के प्रचण्डले आफ्नो पुरानो गढ जोगाउनेछन् वा मतदाताले नयाँ राजनीतिक सन्देश दिनेछन्।